कथाको नाम बुद्धि र भाग्य। एक पटकको कुरा हो, एउटा सानो गाउँमा दुई साथी बस्थे, बुद्धिराम र भाग्यबहादुर। बुद्धिराम धेरै पढेको, सोच विचार गरेर काम गर्ने मान्छे थियो। भाग्यबहादुर चाहिँ त्यति पढेको थिएन, तर जहिले भन्थ्यो, "भाग्यमा लेखेको भए जे पनि हुन्छ।" एक दिन गाउँमा एउटा राजाको घोषणापत्र आयो, "जो मेरो दरबारमा अनौठो चिज ल्याउँछ, उसलाई इनाम दिइनेछ।" बुद्धिरामले धेरै योजना बनायो, किताब पल्टायो र एक पुरानो दुर्लभ पत्थर खोज्न जंगलतिर लाग्यो। भाग्यबहादुर त त्यसै लस्करै गयो। बाटोमा हिँड्दा हिँड्दै एउटा घिनलाग्दो चम्किलो ढुङ्गा देखेर खल्तीमा हाल्यो। दुवैजना दरबार पुगे। बुद्धिरामले आफ्नो दुर्लभ पत्थर देखायो। राजा केही प्रभावित भए। अनि भाग्यबहादुरले आफ्नो चम्किलो ढुङ्गा देखायो। त्यो त हिरा पो रहेछ। राजा दङ्ग परे र भाग्यबहादुरलाई इनाम दिए। बुद्धिराम चुपचाप मुस्कुराउँदै भन्यो, "शिक्षाले बाटो देखाउँछ, तर कहिलेकाहीँ भाग्यले पनि सही समयमा साथ दिन सक्छ।" शिक्षा: बुद्धि र परिश्रम महत्त्वपूर्ण छ, तर कहिलेकाहीँ भाग्य पनि ठूलो भूमिका खेल्छ।